हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरु चाहिँ एनसेलको युजर हुनुहुन्छ भने तपाईहरुलाई एनसेल सम्बन्धी कुनै पनि जिज्ञासा छ अथवा तपाईहरुको सिममा ब्यालेन्सहरु अटोमेटिक काटिरहेको छ भने त्यस्तो अवस्थामा तपाईहरु आफै एनसेल सेन्टरमा कल गरेर तपाईहरुले चाहिँ आफ्नो समस्याको समाधान चाहिँ लिन सक्नुहुन्छ। र तपाईहरुले चाहिँ एनसेलको कल सेन्टरमा कल गर्नको लागि चाहिँ सर्वप्रथम आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला साथीहरु। र डायल प्याडमा गइसकेपछि तपाईहरुले चाहिँ टाइप गर्नुहोला साथीहरु। तपाईहरुले चाहिँ 9005 टाइप गरेर तपाईहरुले आफ्नो एनसेलको सिमबाट चाहिँ कलिङ गर्नुहोला है त। यसरी चाहिँ कलिङ गर्नुहोला। यसरी कलिङ गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ एनसेलको कस्टमर केयरमा चाहिँ सम्पर्क हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो समस्या के हो, आफ्नो जिज्ञासा के हो, त्यो चाहिँ तपाईहरु चाहिँ भन्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ उताबाट जे जे भन्नुहुन्छ त्यही त्यही तपाईहरुले चाहिँ गर्नुभयो भने चाहिँ तपाईहरुको जिज्ञासा अथवा समस्याको समाधान चाहिँ हुन्छ है त साथीहरु। म चाहिँ यहाँनिर चाहिँ एनटिसीको सिमबाट चाहिँ कलिङ गरेको भएर यहाँनिर चाहिँ फोन कट भइरहेको छ र तपाईहरुको एनसेलको सिमबाट चाहिँ कस्टमर केयरमा चाहिँ सम्पर्क गर्नको लागि चाहिँ तपाईहरुले यसरी नै आफ्नो मोबाइलको डायल प्याडमा गएर तपाईहरुले चाहिँ 9005 टाइप गरेर चाहिँ कलिङ गर्नुभयो भने तपाईहरुले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, आजको भिडियो यति नै थियो। तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।